ल है त, यतिको टल्ल टल्केको नयाँ कन्डिसन जस्तै 64 लटको भयो त पनि होन्डाको एफेडर स्कुटी। साइड साइडमा यो यिनीहरूको चाहिँ फलाम हुन्छ भने अगाडि पछाडि ब्रान्ड न्यू टायर रहेको छ। हजुरले एकचोटि बेड मजाले हेर्न सक्नुहुन्छ है त। अलिकति यहाँ चाहिँ अलिकति आ परेको छ, यो मेन्टेनेन्स गरिदिँदैछ, जस्तो छ त्यस्तै भन्यो। सर्लक्क परेको डिओ एफेडर, अगाडि पछाडि टायर एकदम गुड रहेको छ। ल सर्लक्क बडी स्ट्रक्चर ए हो। ल अब यसमा हुनुपर्ने के हो त, हुन्छ कि हुँदैन है? यसमा हजुरले एकचोटि साउन्ड सुनिदिनु पऱ्यो है, यसको एकचोटि साउन्ड सुनिदिनु पऱ्यो के कस्तो छ है त। ल लाइट टक्क लगाएर साइलाइट ल है त, सबै कुरो गुड छ। अब सेल्फले त भयो, अब किकले हुन्छ कि हुँदैन है त, किकले हुन्छ कि हुँदैन? किक पनि हान्नु पऱ्यो। ल किक पनि हान्नु पऱ्यो, यो साइडलाई एकछिन ननिभान किक पनि हान्नु पऱ्यो। किक स्वाट हान्नु बित्तिकै हुनुपर्ने स्कुटर भनेको र सबै समस्या हुन्छ त। एक मैले चाहिँ यसरी बाइकहरू यसरी ढिलो अपलोड गर्नुको कारण चाहिँ मैले हजारमा एक छान्ने हजुरले भनेको जस्तै बाइकहरू मैले ल्याउन कोसिस गरिरहेको छु। अलिकति टाइम लाग्ला तर ढिलो हुन्छ, छिटो मिठो आउँछ है त। ढिलो तर मिठो बवाल आउँछ। हजुरले एकचोटि हेर्नु त, यो चाहिँ टक्क किक मात्र है त। ल हेर्नु त, किकले पनि लाग्नु पऱ्यो नि त स्कुटर भनिसकेपछि। अब हुनुपर्ने यसको गुणहरू सबै भनिसके नै। अब यसको प्राइस कति हो त? हाम्रो एकजना सरले भन्दै हुनुहुन्थ्यो मलाई टाइल्स साइल बोक्नलाई एकदम सस्तो मस्तोमा 70-80 हजारसम्मको स्कुटी चाहियो भन्दै हुनुहुन्थ्यो। हजुर 2083सम्मको कर क्लियर भएर पनि मात्र हजुरको प्राइस यसकोमा 80,000 आएको छ, मात्र 80,000 हजुरले पाउन सक्नुहुन्छ। हजुरले जस्तो सुकै बाइकसँग पनि सट्टापट्टा गरेर लान सक्नुहुन्छ। यदि हजुरसँग नयाँ बाइक छ तर आफूलाई साधन नै चाहिएको छ भने पैसा पनि लगेर जानुभयो, हजुरले बाइक पनि पायो है त। अनि मैले भनिहालेँ यसको प्राइस चाहिँ रहेको छ मात्र 80,000। त्यसमा पनि हजुर र भिडियोलाई फलो सेयर लाइक गरेर सब्सक्राइब गरेर आउनेलाई चाहिँ विशेष छुट 4-5 हजार छँदैछ है त। हस् त धन्यवाद। हाम्रो लोकेसन रहेको छ न्यू बसवारा जरङको।